समाजमा एउटा यस्तो इमेज बनाउनुहोस् कि ताकि जिन्दगीमा तपाईँ कारणवश यस संसारलाई छोडेर जान परे तापनि त्यो समाजले हिजोको दिनमा यो मान्छेले यस्तोसम्मको भिडियो बनाउँथ्यो, योसँग यतिसम्मको एजुकेसन थियो, योसँग यतिसम्मको ज्ञान थियो, यो मान्छेले जिन्दगीमा कहिले पनि नराम्रो भिडियो कहिले पनि बनाएन भन्ने खालको एउटा इमेज राख्ने तरिकाको एउटा भिडियो बनाउनुहोस् र तपाईँको एउटा मान सम्मान र तपाईँ एउटा भोलि बिहानको दिनमा यस संसारलाई छोडेर गए तापनि तपाईँले पाउन पर्ने जुन किसिमको एउटा भ्यालु हुन्छ, त्यो भ्यालु तपाईँले पाएर छोड्नुहुन्छ। मानिसलाई अहिलेको दुनियाँमा भिडियो बनाउनको लागि सामान्य लाग्छ। भिडियो बनायो, एउटा क्यामेरा ओपन गर्यो, क्यामेरालाई ठाडो पार्यो, अनि त्यसपछि क्यामेरा ओपन गरेर केही न केही बोल्यो भने बस भिडियो भयो। तर भिडियो बनाउनुको अर्थ के हो? कस्तो चाहिँ भिडियो बनाउने? सबैभन्दा मेन कुरा मैले दिएको भिडियोमा मेन कुरा के छ? मैले बनाएको भिडियोबाट जनताले चाहिँ के सिक्ने? ठिक छ, एजुकेसनल भिडियो नहोला, कमेडी होला, एउटा साङ्गीतिक हिसाबको होला, केही न केही त जनतालाई दिन पर्यो, केही न केही त हेर्ने मान्छेले केही न केही एउटा भ्यालु त पाउनु पर्यो नि त्यो भिडियोबाट। जो चिज आवश्यकतै छैन त्यो चिज तपाईँले भिडियोमा दिनुभयो भने त्यो भिडियोको मतलबै भएन, त्यो तपाईँले बनाएको भिडियोको मतलबै भएन। त्यस कारणले गर्दाखेरि भिडियो बनाउनु ठुलो कुरा होइन, तपाईँको भिडियोले के चिज दिँदैछ भन्ने कुरा चाहिँ ठुलो कुरा हो क्या। कुरो बुझ्नु होला, भिडियो बनाउनु ठुलो कुरा होइन, तपाईँको भिडियोले त्यहाँनिर चाहिँ हेर्ने जुन अडियन्सलाई के कुरा दिँदैछ भन्ने कुरा चाहिँ ठुलो कुरा हो। मैले भन्न खोजेको जहिले पनि मान्छे भएर भ्यालुएबल हुनुहोस्। विभिन्न किसिमका समाजलाई विकृति फैलाउने खालका विभिन्न किसिमका चाहिँ उच्छृङ्खल होइन, विभिन्न किसिमका चाहिँ नौटङ्की गरेर बनाएको भिडियोले तपाईँलाई मात्र होइन समाजलाई बिगारिसकेको हुन्छ। भोलि बिहानको दिनहरूमा चाहिँ जो भिडियो बनाउनु भएको छ, विभिन्न किसिमका नेगेटिभ तरिकाका भिडियो बनाउनु भएको छ नि, त्यो भिडियोले तपाईँको परिवार, तपाईँको समाजलाई धेरै असर गर्दै जान्छ। हो, हुनसक्छ तपाईँले बनाएको भिडियोलाई एक दुईजना अथवा एउटा दुईटा समाजले स्वीकार गर्न सक्ला, तपाईँको कुनै पनि एउटा नजिकको मान्छेले सपोर्ट गर्न सक्ला, तर यो होल युनिट, होल पब्लिकले चाहिँ सपोर्ट गर्दैन। किनभने अहिलेको समाज जस्तो सुकै भए तापनि यो समाजभित्र राम्रो नेचर भएका मान्छे पनि कमी छैन के। राम्रो नेचर भएका मानिस पनि यसै दुनियाँमा, यही दुनियाँमा जन्म लिएर बसिरहेका छन् र दुनियाँमा राम्रै काम गरेर र सबैभन्दा टप लेभलमा भएर बसेका पनि छन् के। जो मानिसले विकृति गरिरहेको छ, जो मानिसले विकृतिपूर्ण भिडियो बनाइरहेको छ, नाङ्गो शरीर देखाइरहेको छ, दुनियाँभरका चाहिँ बेफाल्तुका कुराहरू बोलिरहेको छ, असली शब्दहरू युज गरिरहेको छ, अरे यार यो त पब्लिक एरिया हो, पब्लिकले जो सुकै मान्छेले पनि हेर्न सक्ने ठाउँ हो। र यदि तपाईँले त्यत्रो भिडियोमा गर्न सक्नुहुन्छ भने ल ठिक छ, कुनै पनि एउटा पब्लिक प्लेसमा आएर प्रत्यक्ष रूपमा मानिसको अगाडि तपाईँले त्यही शब्द प्रयोग गर्न सक्नुहुन्छ भने तपाईँलाई म मान्छु। तर बन्द कोठाभित्र भिडियोमा बसेर भिडियोमा जे पायो त्यो बोलिरहेको छ, नाङ्गो भएको छ, जे पाइदिए असली शब्द युज गरेको छ, त्यो तरिका हुँदैन कि। ल आउनुहोस्, समाजमा आउनुहोस्, समाजमा बोल्नुहोस्, ल त्यो तरिकाले ल एउटा माइकमा एउटा स्टेजमा उभिएर तपाईँले त्यही शब्द प्रयोग गर्नुहोस् त तपाईँको कतिको हिम्मत रहेछ। ल सक्नुहुन्छ? सक्नुहुन्छ? सक्नुहुन्न। तर बन्द कोठाभित्र बसेर र त्यही तपाईँ जति उफ्रिनु भएको नि त्यो पब्लिकमा सिधा बोल्न सक्नुहुन्न क्या तपाईँ। सम्झिनुहोस् त, एकचोटि सम्झिनुहोस् त तपाईँले के बोल्दै हुनुहुन्छ भन्ने कुरा। यही कुरा प्रत्यक्ष रूपमा तपाईँलाई चाहिँ अगाडि फेस टु फेस गर्न पर्यो भने तपाईँ सक्नुहुन्छ? सक्नुहुन्छ त? ल मैले भन्न खोजेको के हो भने तपाईँले जिन्दगीमा जे गर्नुभएको छ नि त्यो समाजले पचाउन सक्ने हुनु पर्यो क्या। अनि तब मात्र हुन्छ मानिसको भ्यालु, तपाईँको भ्यालु हुन्छ। तपाईँले गर्न खोजेको, तपाईँले भन्न खोजेको, तपाईँले दिएको शिक्षा के हो, भ्यालुएबल हुन पर्यो। जबकि तपाईँले एउटा भिडियो बनाउनुहुन्छ, तपाईँले बोलेको शब्द एउटा बच्चालेसम्म स्वीकार्दैन, एउटा बच्चालेसम्म छी भनेर हिँड्छ भने तपाईँको के भ्यालु, तपाईँको के अर्थ?
तपाईँले त्यो सामाजिक सञ्जालमा भिडियो अपलोड गरेको के अर्थ, के मिनिङ? जब एउटा भ्युजको लागि किन पाउनु पर्यो? तपाईँ जस्तो एउटा नेचरहीन मान्छे, तपाईँ जस्तो एउटा समाजको कुनै मतलबै नभएको मान्छे, तपाईँ जस्तो इज्जतै नभएको मान्छेलाई त्यो भ्युजले के गर्छ? के गर्छ? तपाईँ भनेको बर्खामा एउटा ठाडो खोला आउँछ नि, पानी पर्दा हुल्ल आउने भोल, अनि त्यसपछि घाम लागेको नि सुक्ने, त्यो भल र तपाईँको जिन्दगी एउटै हो। हुनसक्छ 2-4 दिन तपाईँको भ्युज पेलिएला, त्यो किन पेलिन्छ त्यस्तो भ्युज भनेपछि तपाईँकै क्याटेगोरीका मान्छेले हेर्छन्, त्यही भएर भ्याइन्छ। होइन भने कुनै पनि हालतमा एजुकेटेड मान्छेले हेरे तापनि इग्नोर गरेर हिँड्छ। जहिले पनि सही र सत्य बाटोमा हिँड्नु होला। सही र सत्य बाटोमा हिँड्ने मान्छे सधैँभरि टिकिरहन्छ। जसले भ्यालुएबल कन्टेन्ट बनाउँछ, जसले भ्यालुएबल कुराहरू गर्छ, जसले एजुकेसनहरू चाहिँ समाजमा फिजाउने काम गर्छ, जसले सबैको भलो चिताउने काम गर्छ, जसले चाहिँ समाजलाई पच्ने खालका कुरा गर्छ नि, त्यो मान्छेलाई यो समाजले मन त पराउँदैन पक्कै पनि। यो 100% भएको कुरा र सबैजनालाई थाहा भएकै कुरा हो। र त्यति गरे तापनि उच्छृङ्खल गर्ने, विकृति फैलाउने व्यक्तिभन्दा त्यो एकदमै दिगोसम्म रहिरहेको हुन्छ। यो कुरा विचार गर्नुहोला। जे कुरा पनि बिस्तारै गएको कुरा र बिस्तारै गर्दै गरेको कुरा नि एकदमै टिकाउ हुन्छ क्या। हेर्नुहोस्, हरेक कुरा टिकाउ हुनको लागि त्यसलाई समय लाग्छ। राम्रो कुरा झ्यापै आउँदैन कहिले पनि। मानिसले प्रगति गर्नको लागि झ्यापै हुँदै हुँदैन कहिले पनि। यदि मानिसले प्रगति गर्नु छ भने त्यसको मेहनत, परिश्रम, फल भगवान्ले पनि परीक्षा गरिरहेका हुन्छन् र परीक्षामा विभिन्न किसिमका ठक्कर, विभिन्न किसिमका बाधा अडचनहरूसँग लड्दै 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 गएर माथि पुगेको मान्छे एकदमै मजबुत हुन्छ र बलियो हुन्छ। कारणवश सपना देख्दा बित्तै सपनाले माथि टुप्पामा पुर्याएको जुन एउटा व्यक्ति हुन्छ, एकदमै हलखलिएको मान्छे, एकदमै हौसिएको मान्छे हुन्छ नि, त्यस्तो खालको मान्छे माथि पुग्छ, तर केही समयको लागि मात्रै। त त्यसको टिकाउ बढी हुँदैन क्या। भनेपछि कुरा सम्झिनुहोस् र बुझ्नुहोस्। मैले जे भन्न खोजेको हो त्यो कुरा चाहिँ तपाईँहरू कतिपय धेरै मानिसहरूलाई चाहिँ नराम्रो लाग्न सक्छ, कतिपय कुरा मैले पनि मन पराउँदैन, हर कोहीको मान्छेको कुरा मन नपर्न सक्छ। हो, मैले यत्रो भिडियो बनाउनु जाने मैले कुनै स्क्रिप्ट बनाएर लेखेको छैन है त। यो कुरा मैले कुनै स्क्रिप्ट बनाएर लेखेको छैन, म ननस्टप बोलेको छु। मैले कुनै ठाउँमा गलत बोलेको हुन सक्छु, यसको लागि म क्षमा चाहन्छु। हो, ननस्टप बोल्दाखेरि म पनि एउटा बन्द कोठाभित्रै बोलेको हो, म एउटा क्यामेरासँग मात्रै फेस गरिरहेको छु, मसँग अहिले कुनै पनि व्यक्ति छैन। म बोलिरहेको छु, ननस्टप बोलिरहेको छु। म यसलाई होइन सकेसम्म जे बोलेको छु त्यसैमा चाहिँ उतारेर भिडियोमा अपलोड गर्नेछु होइन। मैले के गरेको छु र कसो गरेको छु भन्ने कुरा जुन तपाईँले रेकर्ड गर्नुभन्दा पहिला एकचोटि सोचेर मात्रै गर्नुभयो भने सकेसम्म चाहिँ तपाईँसँग गल्ती भेटिँदैन र देखिँदैन। त्यस कारणले गर्दाखेरि हुनसक्छ मानिसमा गल्ती एकचोटि हुन्छ, दुईचोटि हुन्छ, तिनचोटि हुन्छ लास्ट, तर बारम्बार गर्ने गल्ती भनेको त्यो आफूले जानेर गरेको गल्ती हो। र एकचोटि, दुईचोटि, तिनचोटिसम्म मानिसले प्र्याक्टिस अथवा केही कुरा पाउनको लागि, केही गर्नुको लागि गर्दा गर्दै गरेका गल्ती हुन सक्छन्, त्यो कुरा मैले मान्छु। त्यस कारणले तपाईँले अहिलेको भिडियो र आजको भिडियोमा मैले भन्न खोजेको कुरा त पक्कै पनि बुझ्नुभयो होला। निष्कर्षमा भन्नुपर्दा हेर्नुहोस्, यो समाज, हाम्रो समाज कस्तो विकृति, कस्तो विसङ्गति, कस्तो खालको साइड होइन, हरेक ठाउँबाट चाहिँ तल्लीन भइसकेको छ। हाम्रो समाज भनेको त एउटा पवित्र स्थल नेपाल, त्यही माथि धार्मिक स्थल, हामीले भगवान्लाई पुज्ने एउटा देश। हामीसँग भगवान् देवी देवताका प्रत्येक घरमा, प्रत्येक ठाउँमा, प्रत्येक पाइला पाइलामा हामीले ढुङ्गा पुज्दै, हामीले देवता पुज्दै हिँड्ने एउटा देश। अनि हामीले बाहिर चाहिँ एउटा ढुङ्गालाई ढोगेर हिँड्ने होइन, अनि चाहिँ हामी समाजलाई चाहिँ विभिन्न किसिमका विकृतिहरू चाहिँ भिडियोमा उफ्रेर दुनियाँभर देखाएर, दुनियाँभर बोलेर देखाइदिने, यही हो त समाज, यही हो त हामीले गर्ने कर्तव्य। कसको लागि त त्यो? कसको लागि? तपाईँले दुनियाँभर देखाएको त्यो एउटा नङ्गापन हुन्छ, दुनियाँभर देखाएको त्यो एउटा लाजमर्दो शब्द हुन्छ, अश्लील शब्द युज गर्नुभएको छ, त्यो कसको लागि? त्यो बाहिरको कुनै मान्छेलाई त फरक पर्नेवाला छैन नि त। या त तपाईँको घर परिवारलाई फरक पर्छ, या त तपाईँको भाइलाई फरक पर्छ, या त दिदीबहिनीलाई फरक पर्छ, या त आमा बुवालाई फरक पर्छ। पर्न त तपाईँकै एउटा आफन्त, तपाईँकै रिलेटिभ, र तपाईँलाई मात्रै पर्ने हो क्या त्यो समस्या, बाहिरको मान्छेलाई असर त पर्दैन। तर एउटा कुरा भन्नुको अर्थ के हो भने तपाईँ राम्रो हुनुभयो भने राम्रो कुरा सिकिन्छ, नराम्रो भयो नराम्रो कुरा सिक्छ, समाजलाई पनि असर गर्छ। समाजलाई असर गर्यो भने अल टोटल एउटा देशव्यापी रूपमा हुनसक्छ। यो विकृति हाम्रो नेपालमा आएको कसरी हो भन्दाखेरि यही कारणले गर्दाखेरि विदेशी विकृति हो यो दुनियाँभर। विदेशबाट सिकेर दुई चारजनाले भित्राइसकेपछि एउटा सिखो भयो, एउटा फेसन भयो, एउटा स्टाइल भयो। त्यस कारणले गर्दाखेरि भित्रको एउटा विकृति र विसङ्गति हो। अहिलेको दुनियाँमा तपाईँहरूको दुनियाँभरको नेचर, तपाईँहरूको स्टाइल, तपाईँहरूको फेसनले तपाईँ ठुलो मान्छे हुनुहुन्न। जो एउटा विज्ञ मान्छे छ, जो मान्छे एउटा चेतनशील छ, जो मान्छे एउटा राम्रो तरिकाले सोच्ने एउटा शक्ति छ, त्यो मान्छेले तपाईँको एउटा फेसन, तपाईँको स्टाइल होइन, तपाईँको जुन एउटा हुन्छ नि कपडाबाट जज गर्दैन क्या। जो मान्छेसँग ज्ञान छ, जोसँग एउटा अनुभूति छ, जोसँग चाहिँ एउटा इज्जत छ, जोसँग प्रेस्टिज छ, त्यो मान्छेले तपाईँको कपडाबाट जज कहिले नि गर्दैन। सबैभन्दा जज गर्ने भनेको तपाईँको नलेजबाट, तपाईँसँग कतिको ज्ञान छ, तपाईँसँग कति विज्ञ हुनुहुन्छ, तपाईँसँग बोल्ने त्यो तरिका के छ, त्यो हेर्ने हो नि त। तपाईँलाई जज गरेर तपाईँको फेसन, तपाईँको कपडा लगाई, तपाईँको बोली, तपाईँले को जुन एउटा रहनसहन, तपाईँको एउटा संस्कृति होइन, जुन तरिकाले जुन तपाईँले प्रस्फुटन गर्नुभएको छ एउटा शैली, त्यो तपाईँबाट जुन आउने जुन अवधारणा छ नि, त्यो कुराले तपाईँलाई कस्तो हुनुहुन्छ, तपाईँ कुन खालको मान्छे हो भन्ने कुरा देखाइरहेको हुन्छ क्या। एउटा कुनै पनि व्यक्ति, कुनै पनि एउटा एजुकेटेड व्यक्ति होइन, र एउटा कल्चरबद्ध जुन एउटा घरको इज्जत, बुवा आमाको इज्जत, दाइभाइको इज्जत अनि समाजको इज्जतसँग डराएर हिँड्ने र म भनेको एउटा इज्जतदार व्यक्ति हो भन्ने खालको एउटा मान्छेमा सोच हुन्छ नि, त्यो सोच भएको व्यक्तिले कहिले पनि यस्ता कुरालाई नै अँगाल्दै अँगाल्दैन के। 100% ल्याइदिन्छु, त्यो व्यक्तिले कहिल्यै पनि यस्ता नराम्रो शब्द नि बोल्दैन, नराम्रो कल्चर भित्राउँदा नि भित्राउँदैन, ताकि त्यससँग चाहिँ परिवारसँग कुनै पनि हालतमा डिमान्डै हुँदैन के। त्यस्तो खालको चाहिँ जुन एउटा ज्ञानबद्ध त्यो खालको एउटा होइन कल्चर, जुन एउटा संस्कार हुन्छ नि, त्यो संस्कारबाट हुर्किएको जुन व्यक्ति हुन्छ नि, त्यो संस्कारबाट हुर्किएको व्यक्तिसँग कहिले पनि त्यस्तो खालको डिमान्डै हुँदैन क्या। एउटा संस्कारमा हुर्किएको चेलीसँग कहिले पनि एउटा मेरो छोरीले अथवा मेरो बहिनीले, मेरो दिदीले यस्तो खोज्ला भनेर एउटा कोही पनि दाइभाइ बाआमाले नसोच्नु कि त्यो हाम्रो घरभित्रको जन्मेको एउटा छोरी अथवा चेलीले आज मलाई मिनी स्कर्ट चाहियो भनेर कोही पनि छोरीले भन्दैन। किनभने हामीले राम्रो खालको संस्कार दिएका छौँ, उसलाई चाहिँ राम्रोसँग ज्ञान दिएका छौँ। त्यही ठाउँमा आज चाहिँ त्यही ठाउँमा एउटा मम्मीले मिनी स्कर्ट लगाएर हिँड्छ भने छोरीले त अलरेडी लाउँछै लाउँछ नि, किन लाउँदैन? सिकाएकै मम्मीबाट, मम्मीले नै सिकाएको त, त्यो समाजले नै सिकाइराख त, त्यो लगाउनेको के को दोष? सबैभन्दा ठुलो पाठ भनेको आफ्नो घर, आफ्नो फ्यामिली, आफ्नो दाई, आफ्नो बुवा, आफ्नो जुन परिवारको एउटा माहौल हुन्छ नि, त्यसले चाहिँ धेरै असर गर्छ। जस्तो चाहिँ आफूले कल्चर सिकाउनुहुन्छ बच्चैदेखि त्यस्तै चाहिँ हुन्छ। अहिलेको जिद्दीपन छ, अहिलेको समाजमा जिद्दीपन छ मान्छेसँग, त्यो जिद्दीपनलाई कन्ट्रोल गर्ने आफूसँग क्षमता हुनु पर्यो, त्यही खालको ज्ञान सिकाउनु पर्यो। जतिसुकै विकास होस् न, देश जतिसुकै विकास, जतिसुकै मल्टिनेसनल, जतिसुकै जेसुकै होस् न, culture is the culture. Culture भनेको कल्चर नै हो, संस्कार भनेको संस्कार नै हो। कल्चर भनेर मिनी स्कर्ट लाउने कल्चर नेपालमा कोही पनि छैन, यति कुरा बुझ्नु होला। हर कोही जातिको एउटा कल्चर हुन्छ। ब्राह्मण क्षेत्रीयसँग अलग कल्चर होला हैन, तामाङहरूसँग अलग कल्चर होला, बौद्धिस्टहरूसँग अलग कल्चर छ, राई लिम्बूहरूसँग अलग कल्चर छ, मगरहरूसँग अलग कल्चर छ। कल्चर भनेको एउटा अलग कुरा हो। कल्चरमा चाहिँ यो मिनी स्कर्ट लाउने, नाङ्गिने दुनियाँभरको छैन नि। कल्चरमा त झन् मान्छेले अथा अथा कपडा लाउँछ, विभिन्न किसिमका कपडाहरूले चाहिँ ढाकिएको हुन्छ त। र एउटा कुन चाहिँ कल्चर छ नाङ्गो हुने कल्चरलाई अहिलेसम्म देखाउनु त? त्यस कारणले गर्दाखेरि अहिलेको यो विकृति, अहिलेको यो विसङ्गति, अहिलेको यो जुन लापरवाही तपाईँहरू कतिजनाले कहाँ कहाँ सुन्नुभयो होला, मैले त त्यो भन्नै पर्ने कुरा होइन। त्यस कारणले ए भगवान्, यो समाज कहाँ पुग्यो? आफै सोच्नुहोस् र आफै बुझ्नुहोस्। अनि यो बोल्ने हो भने त यो कति हुन्छ हुन्छ क्या।